इरान,अमेरिका, इजरायल द्वन्द्व चर्किँदै मध्यपूर्वमा बढ्दो अस्थिरता, विश्व अर्थतन्त्रमा असर। मध्यपूर्व क्षेत्रमा अमेरिका, इजरायल र इरान बीचको सैन्य तनाव खुल्ला युद्धमा परिणत भएको दावीहरू सार्वजनिक भइरहेका छन्। अमेरिका र इजरायलले इरानमाथि संयुक्त सैन्य आक्रमण सुरु गरेपछि क्षेत्रीय सुरक्षा अवस्था अत्यन्त जटिल बनेको छ। आक्रमणको पहिलो दिनमै इरानका सर्वोच्च नेता अली खामेनी मारिएको दावी इरानी स्रोतहरूले गरेका छन्, तर उक्त दावी स्वतन्त्र अन्तर्राष्ट्रिय निकाय वा पश्चिमी स्रोतबाट पुष्टि भएको छैन। यदि यो सत्य साबित भएमा यो घटना इरानको इस्लामिक गणतन्त्र स्थापना यता सबैभन्दा ठूलो राजनीतिक झड्का मानिनेछ। युद्धको प्रारम्भ र आक्रमणको दायरा। संयुक्त आक्रमणपछि इरानले तत्कालै मध्यपूर्व स्थित अमेरिकी सैन्य अड्डा, दूतावास र रणनीतिक संरचनाहरूलाई लक्षित गर्दै मिसाइल तथा ड्रोन प्रहार सुरु गरेको जनाएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्स IRGC पश्चिम एसियामा रहेका 27 अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाउने घोषणा गरेको थियो। इजरायलले तेहरान स्थित महत्त्वपूर्ण सरकारी भवनहरूमा बमबारी गरेको दावी गरेको छ। इरानी सञ्चार माध्यमहरूका अनुसार सर्वोच्च नेतासहित करिब 40 उच्च सैनिक तथा राजनीतिक अधिकारीहरूको मृत्यु भएको छ। यसैबीच इरानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयलाई लक्षित गर्दै मिसाइल प्रहार गरेको दावी गरेको छ। इजरायली पक्षले भने क्षतिको विवरण सार्वजनिक गरेको छैन। क्षतिको परिणाम फरक फरक दावी। इरानको रेड क्रिसेन्ट सोसाइटीका अनुसार हालसम्म 787 जनाको मृत्यु भएको छ। अमेरिका स्थित मानव अधिकार संस्था मानव अधिकार एक्टिभिटिज इन इरानले भने 742 सर्वसाधारण नागरिक मारिएको जनाएको छ, जसमा 176 बालबालिका समेत रहेको उल्लेख छ। अर्कोतर्फ IRGCले जवाफी कारवाहीमा सयौं अमेरिकी सैनिक मारिएको दावी गरेको छ, तर अमेरिकी रक्षा मन्त्रालयले यसबारे आधिकारिक पुष्टि गरेको छैन। सूचना, युद्ध र प्रचारात्मक दावीहरूबीच वास्तविक क्षतिको यकिन विवरण आउन बाँकी छ। क्षेत्रीय प्रभावले खाडी मुलुकहरू पनि प्रभावित। इरानले साउदी अरेबिया, कतार, संयुक्त अरब इमिरेट्स, UAE र बहराइनमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गर्दै मिसाइल आक्रमण गरेको जनाएको छ। UAE रक्षा मन्त्रालयले दर्जनौं मिसाइल र ड्रोनलाई अवरोध गरिएको दावी गरेको छ। बहराइन स्थित अमेरिकी पाँचौं नौ सैनिक बेडामा समेत आक्रमणको प्रयास भएको दावी गरिएको छ। यसले खाडी क्षेत्रलाई बारुदको ढिस्कोमा परिणत गरेको विश्लेषकहरूको भनाइ छ। लेबनान स्थित हिजबुल्लाह समूहले पनि अमेरिकामाथि आक्रमण थालेपछि द्वन्द्व थप फैलिने सङ्केत देखिएको छ। इरानले रणनीतिक महत्त्व बोकेको हर्मुजको जलडमरू नजिक पानी जहाजमाथि आक्रमण गरेको र आवश्यकता परे उक्त मार्ग अवरुद्ध गर्न सक्ने चेतावनी दिएको छ। विश्वको करिब 20% कच्चा तेल यही मार्ग हुँदै निर्यात हुने भएकाले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढेको छ। ब्रेन्ट क्रुडको मूल्य एकै दिन करिब 9%ले उकालो लागेको छ। विश्लेषकहरूका अनुसार यदि जलडमरू मध्य लामो समय अवरुद्ध भयो भने विश्व अर्थतन्त्रमा गम्भीर असर पर्न सक्छ। पाकिस्तान र अन्य देशमा असर। युद्धको असर पाकिस्तानसम्म पुगेको छ। पाकिस्तान स्थित अमेरिकी दूतावासमा तोडफोड र प्रदर्शन भएको समाचार सार्वजनिक भएको छ। झडपमा 9 पाकिस्तानी नागरिक मारिएको विवरण आएको छ। खाडी क्षेत्रका अन्य मुलुकहरूमा पनि सुरक्षा सतर्कता उच्च बनाइएको छ। इरानको आन्तरिक राजनीतिक र उत्तराधिकारीको प्रश्न। यदि खामेनीको मृत्यु पुष्टि भएमा इरानको नेतृत्व संरचनामा ठूलो परिवर्तन आउनेछ। इरानी सञ्चार माध्यमहरूले उनका छोरामध्ये कसैलाई सम्भावित उत्तराधिकारीका रूपमा प्रस्तुत गरेका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आक्रमणलाई बर्बर र अवैध कार्यको संज्ञा दिँदै कडा प्रतिशोधको चेतावनी दिएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार सर्वोच्च नेताको अनुपस्थितिमा इरानभित्र सत्ता सन्तुलनमा व्यापक परिवर्तन आउन सक्छ। विश्वव्यापी चिन्ता र सम्भावित दीर्घकालीन प्रभाव। लगातारको मिसाइल प्रहार, तेल आपूर्तिको सङ्कटको जोखिम र क्षेत्रीय शक्तिहरूको प्रत्यक्ष संलग्नताले यो द्वन्द्व लामो समयसम्म चल्न सक्ने देखिएको छ। विश्लेषकहरूले चेतावनी दिएका छन् कि यदि कूटनीतिक पहल असफल भयो भने यो सङ्कट क्षेत्रीय सीमाभन्दा बाहिर फैलन सक्छ। विश्व अर्थतन्त्र, ऊर्जा आपूर्ति र अन्तर्राष्ट्रिय सुरक्षा संरचनामा गम्भीर असर पर्ने सम्भावना रहेको छ। हाल स्थिति तीव्र रूपमा परिवर्तन भइरहेकाले आधिकारिक पुष्टि र अन्तर्राष्ट्रिय समुदायको हस्तक्षेपको प्रतीक्षा भइरहेको छ।